महासङ्घ रूपन्देही शाखाको अध्यक्ष। सर्वप्रथम त नयाँ वर्ष आजबाट शुभारम्भ भएको छ। योसित सँगसँगै योगको पनि शुभारम्भ भएको छ। म यो अभियानको भव्य सफलताको कामना गर्न चाहन्छु र सम्भव भएसम्म म पनि यसमा यो अभियानमा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योग साधनामा म यो महिनाभरि जति सकिन्छ म यहाँहरूसित सँगसँगै हुने प्रयत्न गर्नेछु। सर्वप्रथम त म माफी माग्न चाहन्छु। हिजो म दिनभर धेरै कार्यक्रमहरूमा सहभागी भएँ, राति अबेरसम्म चाहिँ सहभागी हुनु पर्यो। अस्ति दिदीले फोन गर्दाखेरि पनि म कार्यक्रममै थिएँ। हिजो बिहान भन्नुभएको थियो, अचानक फेरि हिजो दिनभर र रातिसम्म कार्यक्रममा सहभागी हुँदा आज बिहान अबेलासम्म चाहिँ निदाएछु। उहाँ यहाँबाट फोन गइसकेपछि उठेर स्नान गरेर मात्रै निस्कँदा अलि ढिला भयो। यहाँहरूसँग सबैसँग मेरो कारणले भएको ढिलाप्रति म माफी माग्न चाहन्छु। वास्तवमा मानवलाई शान्तिको बाटोमा डोर्याउने यो अभियान विश्वव्यापी अभियान ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले चलाएको छ। मान्छेको मनमा उत्पन्न भएको अशान्ति, क्रोध, मोहलाई त्याग्नका लागि यो अभियानले पक्कै पनि एउटा पाइला मात्रै होइन, एउटा इँटा मात्रै होइन, बलियो जग बनेको छ भन्ने मलाई लाग्छ। हामीले देखिरहेका छौँ हाम्रा आँखा अगाडि ध्वंस गर्नेहरूलाई समेत यो शान्तिको अभियानले त्यो मार्गमा, सत्मार्गमा लाग्नका लागि प्रेरित गर्नेछ। यो साधनाले मान्छेलाई सबै मोह त्यागेर, क्रोध त्यागेर, आक्रोश त्यागेर यो अभियानमा सहभागी हुने, विश्व शान्तिका लागि आफ्नो जीवनलाई समर्पित गर्ने कतिपय मान्छेहरूका हामीले विगत र पछि मान्छेलाई चाहिँ त्यसलाई परिवर्तन गरेका कतिपय घटनाक्रमहरू हाम्रा सामु छन्। त्यसमा यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एउटा राम्रो अभियानको संयोजक, एउटा अभियानको अगुवाई गर्ने संस्थाको रूपमा विश्वव्यापी रूपमा चिनिँदै आएको छ। विश्वका धेरै देशहरूमा यहाँहरूको योग र साधनाको माध्यमबाट, शान्तिको माध्यमबाट विश्वमा उत्पन्न भएका विकारहरूलाई अन्त्य गर्ने काममा तपाईँहरू लाग्नुभएको छ। यो अभियानमा नेपाल पत्रकार महासङ्घ सधैँ साथ रहनेछ। तपाईँहरूसित हामी छिमेकी पनि हो, धेरै टाढाका छैनौँ, नजिकै छ, हाम्रो पनि कार्यालय छ। हामी एक दिन कहिले सम्भव हुन्छ, सबै हाम्रा 258जना पत्रकार साथीहरू पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ। त्यो बाहेक अरू महासङ्घमा आबद्ध नभए पनि सञ्चारकर्ममा लागिरहनुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि एक दिन सम्भव भएसम्म यो अभियानमा एकपटक मेरो कार्यकालको अवधिभरमा एकपटक यहाँहरूसित सँगसँगै राखेर यो शिविरमा, यो साधनामा सहभागी गराउने म प्रयत्न गर्नेछु भन्दै म पुनः नयाँ वर्षको यो योग साधना शिविरको समेत भव्य सफलताको कामना गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। महासङ्घ रूपन्देही शाखाको अध्यक्ष। सर्वप्रथम त नयाँ वर्ष आजबाट शुभारम्भ भएको छ। योसित सँगसँगै योगको पनि शुभारम्भ भएको छ। म यो अभियानको भव्य सफलताको कामना गर्न चाहन्छु र सम्भव भएसम्म म पनि यसमा यो अभियानमा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योग साधनामा म यो महिनाभरि जति सकिन्छ म यहाँहरूसित सँगसँगै हुने प्रयत्न गर्नेछु। सर्वप्रथम त म माफी माग्न चाहन्छु। हिजो म दिनभर धेरै कार्यक्रमहरूमा सहभागी भएँ, राति अबेरसम्म चाहिँ सहभागी हुनु पर्यो। अस्ति दिदीले फोन गर्दाखेरि पनि म कार्यक्रममै थिएँ। हिजो बिहान भन्नुभएको थियो, अचानक फेरि हिजो दिनभर र रातिसम्म कार्यक्रममा सहभागी हुँदा आज बिहान अबेलासम्म चाहिँ निधाएछु। उहाँ यहाँबाट फोन गइसकेपछि उठेर स्नान गरेर मात्रै निस्कँदा अलि ढिला भयो। यहाँहरूसँग सबैसँग मेरो कारणले भएको ढिलाप्रति म माफी माग्न चाहन्छु। वास्तवमा मानवलाई शान्तिको बाटोमा डोर्याउने यो अभियान, विश्वव्यापी अभियान ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले चलाएको छ। मान्छेको मनमा उत्पन्न भएको अशान्ति, क्रोध, मोहलाई त्याग्नका लागि यो अभियानले पक्कै पनि एउटा पाइला मात्रै होइन, एउटा इँटा मात्रै होइन, बलियो जग बनेको छ भन्ने मलाई लाग्छ। हामीले देखिरहेका छौँ हाम्रा आँखा अगाडि ध्वंस गर्नेहरूलाई समेत यो शान्तिको अभियानले त्यो मार्गमा, सत्मार्गमा लाग्नका लागि प्रेरित गर्नेछ। यो साधनाले मान्छेलाई सबै मोह त्यागेर, क्रोध त्यागेर, आक्रोश त्यागेर यो अभियानमा सहभागी हुने, विश्व शान्तिका लागि आफ्नो जीवनलाई समर्पित गर्ने कतिपय मान्छेहरूका हामीले विगत र पछि मान्छेलाई चाहिँ त्यसलाई परिवर्तन गरेका कतिपय घटनाक्रमहरू हाम्रा सामु छन्। त्यसमा यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एउटा राम्रो अभियानको संयोजक, एउटा अभियानको अगुवाई गर्ने संस्थाको रूपमा विश्वव्यापी रूपमा चिनिँदै आएको छ। विश्वका धेरै देशहरूमा यहाँहरूको योग र साधनाको माध्यमबाट, शान्तिको माध्यमबाट विश्वमा उत्पन्न भएका विकारहरूलाई अन्त्य गर्ने काममा तपाईँहरू लाग्नुभएको छ। यो अभियानमा नेपाल पत्रकार महासङ्घ सधैँ साथ रहनेछ। तपाईँहरूसित हामी छिमेकी पनि हो, धेरै टाढाका छैनौँ, नजिकै छ, हाम्रो पनि कार्यालय छ। हामी एक दिन कहिले सम्भव हुन्छ, सबै हाम्रा 258 जना पत्रकार साथीहरू पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ। त्यो बाहेक अरू महासङ्घमा आबद्ध नभए पनि सञ्चारकर्ममा लागिरहनुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि एक दिन सम्भव भएसम्म यो अभियानमा एकपटक मेरो कार्यकालको अवधिभरमा एकपटक यहाँहरूसित सँगसँगै राखेर यो शिविरमा, यो साधनामा सहभागी गराउने म प्रयत्न गर्नेछु भन्दै म पुनः नयाँ वर्षको यो योग साधना शिविरको समेत भव्य सफलताको कामना गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कान में शक्ति हो, आंख में शक्ति हो, पैरों में दम हो, तब हमें अच्छा कर्म करना है। अच्छा कर्म करेंगे वही बुढ़े में वही याद आएगा, है ना? जो शुरू से हम करते, जहां हमारा लगाव होगा वही हमारी बुद्धि की झुकाव होगा अंत में, है ना? उस समय हम जिंदगी भर क्या क्या बटोरते रहे, अंत में बोलते हरि बोल हरि बोल, कहाँ आएगा हरि का याद? नहीं आएगा। तभी तो राम नहीं बोल पाया, मरा मरा बोला ना। इसीलिए जीवन भर जो राम बोलेगा उसको राम कहना आएगा, नहीं कहेगा तो नहीं होगा। अंतमति सोगति, 365 दिन पढ़ाई नहीं पढ़ा, अंत में बोलेगा एग्जाम, जब 1-3 घंटा का एग्जाम होगा तो लिख पाएगा? पसीने छूट जाएंगे उसके, इधर उधर देखेगा, ताकते रहेगा, लिख नहीं पाएगा और कॉपी खींच के टीचर ले जाएगा और रिजल्ट जीरो होगा।
अच्छा रिजल्ट लाने के लिए तो 365 दिन पढ़ना पड़ेगा ना। तो हम भी हमारे जीवन में।